जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले आज ठिक 100 दिन पुरा गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा पारेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते बनेको सरकारले आज 100 दिन पुरा गरेको हो। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी युवाहरूले भदौ 23 गते सुरु गरेको प्रदर्शनमा सरकारी दमनले 1.5 दर्जन बढी युवाको ज्यान लिएपछि 24 गते भड्किएको आन्दोलनले मुलुकका ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहित 7 दल सम्मिलित ओली नेतृत्वको शक्तिशाली मानिएको सरकार आन्दोलन सुरु भएको 28 घण्टामै ढलेको थियो भने ठूलो धनजनको क्षति पुगेको थियो। दुई दिनको आन्दोलनले राजनैतिक उथलपुथलसँगै कुल 78 जनाको मृत्यु, 2500 बढी घाइते र आन्दोलनकै क्रममा भएको घुसपैठले भएको तोडफोड र संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतदेखि सरकारी तथा निजी सम्पत्तिमा भएको आगजनीले करिब 85 अर्ब बढीको क्षति पुर्याएको थियो। त्यसपछि भदौ 27 गते आन्दोलनकारी समूह जेनजीकै सिफारिस बमोजिम कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले आउँदो फागुन 21मा निर्वाचन गराउने गरी प्रतिनिधि सभा विघटन गरेर आन्दोलनको मर्म र भावना अनुसार भ्रष्टाचार नियन्त्रण, सुशासन र संविधान संशोधनको एजेन्डाका साथ नियमित काम कारबाही सुरु गरेको थियो। तर सरकार गठनको 100 दिन पुरा हुँदा समेत सरकारले म्यान्डेट अनुसार काम गर्न नसकेको भन्दै यति बेला स्वयं जेनजी युवाहरूसँगै राजनैतिक दल, सरकारवाला पक्ष सबै असन्तुष्ट देखिन्छन्। तथापि सरकारले भने जेनजी युवाहरूको माग र चाहना तथा आन्दोलनको म्यान्डेट अनुसार नै अगाडि बढिरहेको दावी गर्दै आएको छ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले पनि आन्दोलनको म्यान्डेट अनुसार नै सरकारले चुनावको तयारी र वित्तीय सुशासनमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको छ। आफू नेतृत्वमा सरकार गठन भएको 100 दिन पुरा भएको अवसर पारेर आज सम्बोधन गर्दै उहाँले नवयुवाहरूलाई आफ्नो आक्रोश र सपना चुनावमा मतपत्र मार्फत व्यक्त गर्न आह्वान गर्नुभयो। यो 100 दिनको अवधिमा सरकारले आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम थालेको, फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम अघि बढाएको, पदमा रहँदा र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेका अनाधिकृत र अवाञ्छित सुविधा कटौती गरेर नागरिकले तिरेको कर जोगाएको, हेलो सरकार मार्फत 50,000 भन्दा बढी गुनासा सम्बोधन गरेको, राष्ट्रिय प्रसारण लाइनमा 101 मेगावाट विद्युत थप गरेको लगायतका दावी गर्नुभएको छ। सरकारले आफ्नो जिम्मेवारीका साथ काम गरिरहेको दावी गर्दै उहाँले अब सबैले आन्दोलनको त्यो दुखद घटना र क्षण बिर्सिएर समयानुसार अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
भदौ 23 र 24 को त्यो दुखद घटनापछि देश फेरि शान्तिको बाटोमा फर्किएको छ। ती घटनामा ज्यान गुमाउने योद्धाहरूलाई शहीद घोषणा गरेका छौं। घाइते योद्धाको उपचारका साथै जीविका सुनिश्चित गर्ने प्रक्रिया अघि बढाएका छौं। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम थालिएको छ। अब हामीले ती नमिठा पलहरूलाई बिर्सेर एउटा सुन्दर र स्थिर भविष्य निर्माणतर्फ हातमा हात मिलाएर अघि बढ्नुपर्छ।
तर यता सरकारले भने आफ्नो जिम्मेवारी निर्वाचनसँगै सुशासन र भ्रष्टाचार नियन्त्रण तथा संविधान संशोधनको मुद्दा बिर्सिएर निर्वाचनलाई मात्रै प्राथमिकतामा राखेको भन्दै विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन् भने निर्वाचनकै लागि पनि उचित वातावरण निर्माण हुन नसकेको भन्दै स्वयं जेनजीदेखि राजनैतिक दलहरूले पनि आशंका व्यक्त गर्दै आएका छन्। तर पनि प्रधानमन्त्री कार्कीले भने चुनावका लागि सरकारले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पूरा गरेको र सुरक्षाको सवालमा कुनै कसर बाँकी नराख्ने जिकिर गर्नुभयो। फागुन 21 गतेको चुनावलाई परिवर्तनको ढोका उगार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्न र राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजान आग्रह गर्दै उहाँले चुनावले राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने विश्वास व्यक्त गर्नुहुन्छ। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको, चुनावका लागि निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपैयाँ बजेट सुनिश्चित गरिएको दावी गर्दै उहाँले चुनावमाथि गरिएका विभिन्न आशंकाहरू पूर्ण रूपमा निराधार रहेको र सरकार निर्धारित समयमै चुनाव गर्न चट्टान झैँ दृढ रहेको पनि जिकिर गर्नुभयो।
देश र दुनियाँलाई प्रश्न पार्न चाहन्छु, 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन अब केवल एउटा कार्यतालिका मात्र रहेन। यो हाम्रो देशलाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, चुनाव सार्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णतः निराधार र भ्रमपूर्ण छन्। यो सरकार तोकिएको समयमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैं दृढ छ।
तर सरकार र प्रधानमन्त्रीको दाबीमा जेनजी र राजनैतिक दलहरू पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनन्। जसकारण कतिपय राजनैतिक दल र जेनजी युवाहरू नै सरकारको म्यान्डेट निर्वाचन मात्रै नरहेकाले अन्य मुद्दा ओझेलमा पारेर सरकार चुनाव चुनाव भन्दै हिँड्न नहुने पनि बताउँदै आएका छन्। तथापि अधिकांश दलहरू भने अब निर्वाचनको विकल्प नरहेकाले सरकारले जुन कुनै हालतमा पनि निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने गरी लाग्नुपर्नेमा जोड दिँदै आएका छन्। उनीहरूले विभिन्न बहानाबाजी गरेर निर्वाचन सार्न नहुनेमा पनि अडान राख्दै आएका छन्। राजनैतिक विश्लेषक अरुण कुमार सुवेदीले विषम परिस्थितिमा देशलाई शान्ति सुव्यवस्था कायम गर्दै निर्वाचन सम्पन्न गर्ने कार्यादेश रहेकाले यसलाई जसरी पनि सफल पार्नुपर्नेमा जोड दिनुहुन्छ। अन्य मुद्दाहरू जे जसो भए पनि अन्तरिम सरकारले कि केही दिन पछि धकेलेर भए पनि निर्वाचन मार्फत नयाँ जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्ने, नत्र न्यायिक निरूपणबाट संसद पुनर्स्थापना गरेर भए पनि देशलाई निकास दिनुपर्नेमा सुवेदीको जोड छ।
तत्कालीन असङ्गठित विद्रोहले त्यतिखेर रहेको सरकारलाई विस्थापन गरेको परिस्थिति भएको हुनाले र त्यतिखेर जुन एउटा शान्ति सुरक्षाको जुन स्थिति थियो, अराजकताको जुन स्थिति थियो, त्यो स्थितिलाई सामान्यीकरण गर्नका लागि र त्यो सामान्यीकरण मार्फत संसद पनि विघटन गर्नुपर्ने तात्कालीन स्थिति आएको हुनाले त्यो स्थिति पछाडि निर्वाचन गराउने दुईटा टिओआर का लागि गठित भएको सरकार हो। त्यो दुईटा उद्देश्य बाहेक यो सरकारबाट अपेक्षा गर्नु सरकारमा भन्छ र अपेक्षा गर्यौँ भने हाम्रो पनि मूर्खता हो। त्यसकारण स्थिति सामान्यीकरणतिर गएको छ। अब अस्तिकै जस्तो अराजकताको कल्पना गर्नुहोस् त, त्यही निरन्तर भएको भए के हुन्थ्यो? स्थिति सामान्यीकरणतिर गएको छ। अब न्यायिक निरूपणबाट संसद पुनर्स्थापना भएन भने केही दिन पछाडि हटेर भए पनि निर्वाचन होला। त्यो दुईटा काम बाहेकमा यो सरकारको मूल्याङ्कन गर्नु हुँदैन।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासनले चरम सीमा नागेपछि जेनजी युवा पुस्ताले थालेको आन्दोलनले तत्कालीन सरकार नै बहिर्गमनमा पारेपछि बनेको अन्तरिम सरकारले आन्दोलनको मर्म अनुसार पूर्ण प्रतिबद्ध भएर काम गरेको भने देखिँदैन। यद्यपि 100 दिनसम्म आइपुग्दा केही सुधारका कामहरू भने सुरुवात पनि भएका छन्। तथापि सरकारलाई अब निर्वाचनका लागि आफैले दिएको मिति आउन मात्रै 2.5 महिना भन्दा बढी समय बाँकी नरहेकाले जुन कुनै हालतमा पनि निर्धारित समयमै भयरहित वातावरणमा निष्पक्ष निर्वाचन गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न र जेनजी आन्दोलनको मर्म र भावना अनुसार संविधान संशोधनसँगै मुलुकमा भ्रष्टाचार र कुशासनको अन्त्य गरी रोजगारी सिर्जना तथा मुलुकलाई विकास र समृद्धिको मार्गमा अग्रसर हुने वातावरण बनाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली